संवैधानिक परिषद उच्च नैतिक चरित्रका व्यक्ति सिफारिस गर्न चुक्यो। चौतर्फी आलोचनापछि निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधान संसदीय सुनवाई समितिबाट अस्वीकृत। सहकारी ठगीको आरोप लागेका 18 जनालाई तत्काल नेपाल ल्याउन संसदीय छानबिन विशेष समितिको निर्देशन। आरोपीसँग सोधपुछपछि मात्र निष्कर्षमा पुग्ने तयारी। संरक्षणमा महत्त्वपूर्ण सफलता हात पारे पनि आहारको कमी र वासस्थान विनाशले बाघमाथिको संकट कायमै। मानवसँगको द्वन्द्व घटाउने चुनौती, पर्यटनमा भने अवसर। भेनेजुएलाको राष्ट्रपतीय निर्वाचन विवादित। राष्ट्रपति मडुरो र अर्का उम्मेद्वार गोन्जालेजद्वारा आफै विजयी भएको घोषणा। निर्वाचनको निष्पक्षतामाथि प्रश्न। र पेरिस ओलम्पिकमा जुडोकी मनिता पहिलो चरणमै पराजित। आजै ब्याडमिन्टनका प्रिन्सले आयरल्यान्डका नुएनसँग प्रतिस्पर्धा गर्ने। पदक तालिकामा चीन अगाडि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधानलाई अस्वीकृत गर्ने निर्णय गरेको छ। आज बसेको समितिको बैठकले प्रधान आफैले उम्मेदवारी कायम राख्न नचाहेको भन्दै सर्वसम्मत रूपमा अस्वीकृत गर्ने निर्णय गरेको हो। प्रस्तावित व्यक्ति स्वयंबाट नै आफ्नो उम्मेदवारी कायम नराख्न समितिमा निवेदन दिएपछि अस्वीकृत गरिएको समितिले जनाएको छ।
प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।
नाम अनुमोदन नहुने निश्चित भएपछि आयुक्तमा सिफारिस प्रधानले आफैले आज समितिमा नाम फिर्ता लिने भन्दै निवेदन दिनुभएको थियो। उहाँले समितिलाई पत्र दिएर आफू प्रक्रियाबाट अलग भएको जानकारी गराउनु भएको थियो। नैतिक चरित्रमा चौतर्फी प्रश्न उठेपछि प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानको नाम अघि बढाउन नसकिने निष्कर्ष निकालेका थिए। हिजै नेकपा एमाले र नेपाली कङ्ग्रेसका सांसदहरूले पनि आन्तरिक रूपमा छलफल गरी अनुमोदन नगर्ने निष्कर्ष निकालेका थिए। नाम फिर्ताको तयारीका कारण आज बिहान 11 बजेका लागि तय भएको सुनवाई समितिको बैठक अपराह्न 5 बजेका लागि सारिएको थियो। प्रधानले आफ्नो निजी, पारिवारिक तथा सामाजिक जीवनमा असर पर्ने गरी अतिरञ्जित दुष्प्रचार गर्न केही समूह लागेको जिकिर पनि गर्नुभएको छ। संवैधानिक परिषदले गत असार 2 गते प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिबाट नाम सिफारिस नहुने भएपछि कृष्णमान प्रधानले आफै नाम फिर्ता लिनुभयो। यदि उहाँले नाम फिर्ता नलिएको भए उहाँको विपक्षमा समितिले निर्णय गरे तय जस्तै भइसकेको थियो। अब यहाँ प्रश्न उठ्छ, यस्तो गलत व्यक्तिको नाम सिफारिस गर्ने संवैधानिक परिषद यसमा जिम्मेवार हुने कि नहुने? संवैधानिक परिषदबाट विवादित व्यक्तिको नाम सिफारिस भएपछि परिषद पनि यो गलत निर्णयको भागीदार बन्नै पर्छ। परिषदमा राज्यका प्रमुख निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरू नै सदस्य हुन्छन्। यस्ता उच्च ओहदामा रहेका व्यक्तिले निर्णय गर्दा सामान्य छानबिन पनि नगरी गरिएको गलत सिफारिसका कारण नाम फिर्ता भएपछि यस्तै संवैधानिक परिषदकै गरिमामा समेत आँच पुर्याएको छ। यही कारण संवैधानिक परिषदले राज्यका महत्त्वपूर्ण निकायमा नियुक्तिका लागि गरेका धेरै सिफारिस विवादित बन्ने गरेका छन्। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितका व्यक्तिहरू हुन्छन्। तर यति महत्त्वपूर्ण व्यक्ति रहेका परिषदले गर्ने नियुक्तिमा कुनै न कुनै विवाद रहेको पाइन्छ। यतिसम्म कि संसदीय सुनवाई समितिलाई समेत बन्धक बनाउने गरी परिषदमा रहनेहरूले चलखेल गर्छन्। के उद्देश्यका साथ संवैधानिक परिषदको अवधारणा अगाडि सारिएको थियो र किन निर्णयहरू विवादको घेरामा पुग्ने गरी गतिविधि भइरहेका छन् त?
संवैधानिक परिषदले नियुक्तिको लागि सिफारिस गर्ने व्यक्तिमा आवश्यक पर्ने शर्त मध्येको महत्त्वपूर्ण शर्त हो उच्च नैतिक चरित्रवान हुनुपर्ने। प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने परिषदले गर्ने सिफारिसमा नैतिकतामाथि नै प्रश्न उठेका व्यक्ति समेत प्राथमिकतामा पर्ने गरेका छन्। राज्यलाई निगरानी गर्न पर्ने निकायमा गरिने सिफारिसमा स्वतन्त्र र सक्षम व्यक्तिहरूको सिफारिसका लागि सबै पक्ष रहने परिषद गठन गरिएको हो। तर परिषदमा रहनेहरू दलीय स्वार्थ र भागबण्डामा रमाउन थालेका कारण समस्या देखिन थालेको जानकारहरू बताउँछन्।
छान्ने व्यक्तिहरूमा संवैधानिक परिषदमा र राज्य महत्त्वपूर्ण अङ्गहरूमा नै उच्च नैतिक आचरणयुक्त व्यक्ति छान्ने नभएपछि त्यसले कस्तो उच्च नैतिक आचरणयुक्त छान्छ? त्यसले भागभन्डा गर्नु भन्ने बित्तिकै भागभन्डा गर्दाखेरि त स्वार्थ कुरा आउँछ, स्वार्थ हुने बित्तिकै उच्च नैतिक आचरणयुक्त हुने त्यही भएको।
त्यहाँ हुनेहरूले अंशभन्दा आफ्नो आफ्नो भागमा पार्ने प्रक्रियाबाट छनौट हुँदाखेरि अर्काको भागमा परेकोलाई अर्कोले नबोलिदिने त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ जसको भागमा परेको उसले सिफारिस गरेपछि त्यो गयो। मूल जडो भनेको चाहिँ त्यहाँभित्र जुन खालको छलफल हुनुपर्ने हो पक्षहरूको विषयमा, त्यो नहुँदाखेरि चाहिँ कमी कमजोरी हुन्छन्, त्यो कमी कमजोरी हुने गरेका छन्।
विवादित पृष्ठभूमिका लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाएपछि परेको रिटमा सर्वोच्च अदालतले समेत सदाचार, निष्ठा, इमान्दारिता तथा अनुशासनको पालना गरी राष्ट्रिय जीवनमा ख्याति आर्जन गरिएको अवस्थालाई उच्च नैतिक चरित्र भन्नुपर्ने भनी थप प्रस्टाइसकेको छ। प्रधान न्यायाधीश समेत सदस्य रहने परिषदले अदालतको व्याख्यालाई समेत व्यवस्था गर्ने गरेको छ। अर्कोतर्फ शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन कायम राख्ने हिसाबले संवैधानिक परिषदलाई अभ्यासमा ल्याइएको हो। तर त्यहाँ बस्नेहरूले देखाउन पर्ने सदाचार नदेखाएसम्म परिस्थिति ठिक हुने देखिँदैन।
खुला आह्वानै गर्ने, खुला आह्वान सँगै कतिवटा मान्छे ल्याउनु पर्छ। गतिलो मान्छेहरूले फेरि कहिलेकाहीँ अब त्यो दरखास्त दिन जाँदैन, त्यसले त्यहाँ राख्नु पनि पर्छ। तर तिनीहरूलाई खुला गरिदिने पहिले, त्यसपछि जो आउँछन् सम्भावित मान्छेहरू र तिनीहरूलाई बाहिर नै फलानु फलानु हुनुहुन्छ भन्ने अनि त्यसपछि चाहिँ सार्वजनिक ढङ्गले पनि उनीहरूको बारेमा टिका टिप्पणी आउँछ। अनि त्यसपछि त्यसको निम्ति चाहिँ मूल्याङ्कन गर्नको निम्ति एउटा चाहिँ निष्पक्ष कमिटी नै बनाउने, अनि त्यसले चाहिँ मोटामोटी चाहिँ केही अप्सनहरू सहित चाहिँ गर्छ। अनि संवैधानिक परिषदले चाहिँ त्यहाँबाट चाहिँ तोक्ने र संसदीय सुनाइले अनुमोदन गरी यसो गर्न सक्दा बेस्ट हुन्थ्यो।
स्वतन्त्र रूपले सार्वजनिक सुनवाईको माध्यमबाट यो जुन पारदर्शी हिसाबबाट यो जुन जनताले अनुमोदित गरेका व्यक्तिहरूको रोस्टर बनाउने र त्यस्तो रोस्टर परेको व्यक्तिहरू जहाँ संविधानले भनेका सबै योग्यताहरूको विषयमा चाहिँ जनता समक्ष गएर चाहिँ अनुमोदित भएर आउँछ, व्यापक छ बहस भएर कुनै कुराहरू कमी कमजोरी छ भनेदेखि त्यहीँबाट नै निर्क्योल हुन्छ। त्यो प्रक्रिया अपनाएर रोस्टर तयार गर्ने र त्यो रोस्टरबाट चाहिँ अनिखेर परिषदले सिफारिस गर्ने, एउटा मात्रै होइन, रोस्टर हुँदाखेरि त एकको तीन अथवा कतिजना गर्ने त्यो प्रक्रिया बनाएर गऱ्यो भने कोही पनि विवादमा पर्दैन।
पछिल्लो पटक निर्वाचन आयोगमा सिफारिस भएका कृष्णमान प्रधानको नैतिकतामाथि नै प्रश्न उठ्यो र चौतर्फी दबावका कारण नियुक्ति हुने अवस्था रोकियो। त्यो पछिल्लो उदाहरण मात्रै हो। परिषदमा यस अगाडि अख्तियारमा लोकमान सिंह कार्कीदेखि मुस्लिम आयोगका अध्यक्षमा समीम मियालाई सिफारिस गरेको मुद्दा समेत विवादमा पर्यो। कहिले विपक्षी दलको नेता बिनै बैठक बस्यो, जसलाई अदालतले नै असंवैधानिक ठहर गर्यो। 2077 सालमा तत्कालीन नेकपा भित्रको विवाद देखाएर केपी ओली नेतृत्वको सरकारले संसद विघटन गरी अख्तियार, मानवाधिकार आयोग, निर्वाचन आयोग लगायत संवैधानिक निकायमा 52 जना पदाधिकारी नियुक्ति गर्यो, जुन अहिले पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। अहिले परिषदको कानुन संशोधन गरिएको छ। बहुमतले निर्णय लिने तर प्रधानमन्त्रीको सहमति अनिवार्य गरिएको छ। अन्य गतिविधि जे जे गरिए पनि परिषदमा बस्नेहरू भागभण्डा र निजी स्वार्थबाट माथि नउठ्ने हो भने परिषदका निर्णय सधैँ विवादित बन्ने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले संवैधानिक परिषदले बुझ्दै नबुझी कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्दा पीडित महिला र स्वयं प्रधानको चरित्रमा आघात पुर्याउने काम भएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उहाँले यो प्रकरणमा परिषदले गर्नै नहुने काम गरेको बताउनुभयो।
संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण राज्यको सबभन्दा ठुलो निकायले जे काम गर्यो त्यो नबुझिकन गर्यो। यति ठुलो परिषदले आफूले गर्ने काम कुराको सामान्य हेक्कासम्म नराख्ने, कुनै अभिलेख शुद्ध नहेर्ने, कुनै प्रकारको चाहिँ अध्ययन पनि नगर्ने गरेर दुईजना मान्छेको चरित्रलाई अहिले ठुलो आघात पर्यो। यदि यो सिफारिस नभए भए कृष्णमानजी विवादमा आउनुहुन्न थियो। यदि यो चाहिँ सिफारिस नभएको भए त्यो महिला नारी जो छिन् उनको यत्रो चाहिँ नग्नता हुँदैन थियो, उनको बेइज्जती हुँदैन थियो, यत्रो प्रचार हुँदैन थियो। यतिसम्म चाहिँ नि लापरवाही गर्नु राज्य कस्ताले हाँक्या रहेछन्, राज्यमा कस्ता मान्छे रहेछन्, यसले ठुलो नोक्सान भयो नि। कृष्णमानजीलाई पनि ठुलो नोक्सान भयो, त्यो नारीलाई झन् ठुलो नोक्सान भयो, राज्यको चाहिँ एक प्रकारको अप्ठ्यारो पर्यो। त्यति मात्र नभएर यो संसदीय सुनवाई समिति पनि बेकुब जस्तो देखियो।
सहकारी संस्थाको बचत रकम अपचलनबारे लामो समयदेखि विवाद र बहसहरू हुँदै आएका छन् र सहकारी ठगीको रकम अपचलनबारे छानबिन गर्न संसदीय छानबिन विशेष समिति समेत गठन भएको थियो र उक्त समितिले आज संलग्नमा आरोपित 18 जना व्यक्तिहरूलाई नेपाल झिकाउन निर्देशन दिएको छ। सहकारी संस्थाको बचत रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारी ठगीमा संलग्न रहेको आरोप लागेका 18 जनालाई झिकाउन सरकारलाई निर्देशन दिएको छ। स्वर्णलक्ष्मी सहकारीका जीबी राई सहित देशबाहिर समेत रहेका फरार 18 जनालाई तत्काल ल्याउन समितिले निर्देशन दिएको हो। समितिको आज बसेको बैठकले गृहमन्त्री रमेश लेखकलाई बोलाएर पीडितहरूले बचत रकम अपचलन गरेको भन्दै उजुरी परेका 18 जनामाथि छानबिन गर्नुपर्ने भन्दै तत्काल नेपाल ल्याउन निर्देशन दिएको हो। आरोप लागेकाहरूसँग सोधपुछ गरेपछि मात्रै निष्कर्षमा पुग्न सकिने समितिको ठहर छ। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेकाहरू मलेसिया, अमेरिका, बेलायत, भारत लगायतका देश पुगेका छन्। जीबी राई, ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, तस्बिरन खातुन, अशरफ अली, सुभाष केसी, भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरला महर्जनलाई तत्काल नेपाल ल्याउन समितिले भनेको हो। यसैगरी तेजबहादुर बमजन, देवकुमार नेपाली, छेदा नेपाली, दीपक पौडेल, लीलानाथ गौतम, प्रेम ध्वज लामा र महाशङ्कर रेग्मी देश बाहिर रहेको जानकारी समितिले पाएको सभापति थापाको भनाइ छ।
दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
समितिले सहकारीको रकम दुरुपयोग गरी विभिन्न कारागारमा रहेका व्यक्तिसँग सोधपुछ गर्न गृह मन्त्रालयलाई जनशक्ति र समय व्यवस्थापन गरिदिन समेत आग्रह गरेको छ। गृहमन्त्री रमेश लेखकले समितिको अपेक्षा र निर्देशनलाई सरकारले कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। समितिले आजै गुड कोअपरेटिभका अध्यक्ष राजेन्द्र शाक्यलाई बोलाएर समस्याग्रस्त सहकारीको बचत फिर्ता गर्न सकिने आधारबारे समेत सुझाव लिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राई विरुद्ध इन्टरपोलले गत माघमा डिफ्युजन नोटिस जारी गर्दै फरार सूचीमा राखेको थियो। राई सहितको समूहले पोखराको सूर्य दर्शन सहित 6वटा सहकारीबाट करिब 7 अर्ब रकम हिनामिना गरेको आरोप छ। सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जीबी राई सहित 19 जना विरुद्ध 2080 असोजमा अदालतमा मुद्दा दायर गरेको थियो। बाँकेको बैजनाथ गाउँपालिका नौबस्तामा रहेको बाल सुधार गृहमा फेरि झडप भएको छ। दुई समूहबीच हानाहान हुँदा 6 जना घाइते भएको बाँके प्रहरीले जनाएको छ। घाइते मध्ये 4 जनालाई उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज लगिएको छ। त्यस्तै 2 जनाको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 4 जना बाल विजयकर्तालाई वीरगञ्ज स्थानान्तरण गरिएको, तर उनीहरूलाई त्यहाँ राख्न नसकेर फेरि नौबस्ता नै फर्काइएको विषयलाई लिएर झडप भएको नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले जानकारी दिनुभएको छ। उनीहरूले राखेका 8 बुँदे मागबारे छलफल गर्ने आश्वासनपछि स्थिति शान्त भएको उहाँले जानकारी दिनुभयो।
बालकलाई पर्सा स्थानान्तरणका लागि कारागार व्यवस्थापन जिल्ला प्रशासन कार्यालयबाट सिफारिससहित कारागार व्यवस्थापन विभागले चाहिँ स्थानान्तरण गरेको थियो। त्योमध्ये चाहिँ गरिसकेपछि हामीले उहाँहरूलाई चाहिँ स्थानान्तरण गरेर यहाँबाट पठाइयो। सबै प्रक्रिया पुर्याएर तर चाहिँ त्यहाँको बाल सुधार गृहले अनि सुरक्षा संयन्त्र, प्रशासन कसैले पनि चाहिँ त्यो बालकहरूलाई चाहिँ एक्सेप्ट गर्नु भएन, लिनु भएन। अनि उहाँहरूले चाहिँ फिर्ता पठाइदिनु भयो। सबैले आग्रह गर्दा पनि मान्नु भएन, फिर्ता पठाइदिनु भएन। अनि त्यही कारणले गर्दा चाहिँ त्यही इस्यु लिएर बाल सुधार गृहले अनि यहाँका चाहिँ चौकीदारहरू, नाइकीहरूले चाहिँ हामीलाई सरुवा गरेर पठाए भन्ने मेन चाहिँ यिनीहरूको चाहिँ इस्यु राखेर यहाँ चाहिँ विवाद भयो।
सुधार गृहमा रहेका 114 जना बाल बिज्याइकर्ताहरूले एकअर्का समूहमाथि आक्रमण गरेको प्रहरीले जनाएको छ। यो सुधार गृहमा पहिले पनि बारम्बार झडप भएको थियो। पछिल्लो 12 वर्षमा नेपालमा पाटे बाघको संख्या झन्डै तेब्बरले बढेको छ। वन्यजन्तु संरक्षणका लागि नेपालले गरेको यो प्रयास विश्वमै महत्त्वपूर्ण उपलब्धि हो। पछिल्लो गणनामा नेपालमा पाटे बाघको संख्या 355 पुगेको छ। अब नेपालले मानव वन्यजन्तु द्वन्द्व घटाउँदै पर्यटनमा जोड दिन सके विश्वभरका वातावरण प्रेमी पर्यटक तान्न सकिने सम्भावना छ। तर आहाराको कमी, वासस्थान विनाश, वन अतिक्रमणले दुर्लभ वन्यजन्तु पाटे बाघमाथिको सङ्कट भने टरेको छैन।
नेपालमा सबैभन्दा धेरै 128वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा छन्। बर्दियामा यो संख्या 125 पुगेको छ। त्यसैगरी बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटामा 26वटा बाघ पाइएका छन्। चोरी शिकार नियन्त्रण, वासस्थान संरक्षण र व्यवस्थापन अनि राष्ट्रिय निकुञ्जको विस्तार र भारतसँगको जैविक मार्ग निर्माणले बाघ बढेका हुन्। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने 13 देशको सम्मेलनले एक दशकभित्रै बाघको संख्या दोब्बर बनाउने संकल्प गरेको थियो। तीमध्ये बाघको संख्या लक्ष्यभन्दा धेरै बढाउन सफल हुनेमा नेपाल पहिलो राष्ट्र बनेको छ। यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रशंसा भइरहे पनि संरक्षित क्षेत्र आसपासको जनजीवनलाई सुरक्षित बनाउनेतर्फ भने सरकारले ध्यान दिएको छैन।
हामी उसको वासस्थानमा गएर एन्काउन्टर भयौँ र भनौँ न पोथीले बच्चा हुर्काएको बेलामा झम्का भेट भयो भने या बाघ चाहिँ नि बुढो बाघ भेटियो भने, बुढो बाघ चाहिँ अब उसले शिकार गर्न नसक्ने अवस्थामा भयो भने गाउँको नजिक नजिक आउने त्यस्तो खालको बाघहरू। र अर्को भनेको चाहिँ नि यङ पनि तर चाहिँ नि डोमिनेन्ट मेल हैन, जुन चाहिँ नि एकदमै डोमिनेन्ट मेलले चाहिँ नि या फिमेलले पुस गरेर त्यो बोर्डरमा आएको पेरिफेरीमा आएर गाउँ नजिक नजिक आएको जनावरहरूसँग चाहिँ झम्का भेट भयो भने त्यो एट्याक हुनसक्छ।
बाघ भनेपछि जोसुकैले पनि एकदमै हेर्न रुचाउने, मनपर्ने र अनि एकदमै डराउने चाहिँ चिज भएको हुनाले चाहिँ फोटोग्राफरदेखि लिएर विभिन्न यो सङ्घ संस्थाहरूले पनि बाघलाई नै धेरै नै फोकस गरेर बाघ सम्बन्धीको चाहिँ अब प्रोजेक्टहरू, कन्जर्भेसनहरूले पनि अब गरिराखेको हुन्छन्।
बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वासस्थान सुधारको चुनौती बढेको छ।
कुन चाहिँ बाघहरू मानिससित द्वन्द्वमा आउन सक्छ पहिला नै पहिचान गर्ने र द्वन्द्वमा आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्ने। अर्को बाघ रहेको राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका जनताहरूलाई र वरिपरिको जुन जुन तराई ल्यान्डस्केपकोमा बाघ रहेको ठाउँका जनताहरूलाई उनीहरूको आनीबानीमा परिवर्तन गर्नको लागि एजुकेसन, बाघको आनीबानी सम्बन्धी दिनु पर्यो।
प्रकृति प्रेमी 90% पर्यटक बाघ हेर्न लालायित हुन्छन्। यी पर्यटक पाटे बाघ हेर्नकै लागि नेपाल आउने गरेको वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागको दाबी छ।
नेपालीले भन्दा पनि विदेशीहरूले चाहिँ एक किसिमको उनीहरूले अचम्म लाग्दो रहेछ होइन, जे होस् नेपालमा पनि बाघ यति क्लोजअप सर्ट हान्नु पाउँदो रहेछ भनेर होइन। मलाई कति मेरो साथीहरूले सोध्छ, हामी आयो भने बाघ फोटो खिच्नु सक्छ सक्दैन भनेर त्यस्तो सोध्छ।
खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएकाले अन्य जनावरलाई नियन्त्रणमा राखी पर्यावरण चक्र सन्तुलनमा ठूलो योगदान दिन्छ। नेपालको वन वृद्धि र बाघ संरक्षण सफल हुनुले विश्वलाई नै सकारात्मक सन्देश दिएको छ। अब यसको उचित व्यवस्थापन र संरक्षण गरी लाभका अवसरहरू खोजी गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। बाघको संख्या बढिरहेको छ, यसको व्यवस्थापन कसरी गर्नुपर्छ?
निकुञ्जहरूलाई व्यवस्थित गरेर जङ्गललाई कसरी जोगाउन सकिन्छ भन्ने कुराको स्पष्ट नीति ल्याएर अगाडि बढ्न जरुरी छ।
बाघको घर भनेकै जङ्गल हो के र, त्यसको लागि त जङ्गलको क्षेत्रफल बढाउनु पर्यो।
जङ्गलको व्यवस्थापन गर्न सक्यो भने बाघको व्यवस्थापन गर्न सकिन्छ।
प्रशस्त मात्रामा चाहिँ आहारा तथा पानीको चाहिँ व्यवस्थापन गर्नुपर्छ।
जनताहरूलाई चाहिँ जनचेतना अभिवृद्धिको कार्यक्रमहरू ल्याउनुपर्छ।
अन्डरपासेस बनाउनुपर्छ जस्तो लाग्छ मेन, किनभने रोडबाट आउने जाने गर्छ नि त बाघहरू त मेन माटो रोडबाट रोडमै एट्याक बढी भइरहेको कारणले गर्दा
वन क्षेत्र बढाउनु पर्यो र त्यसको आरबिआरमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
मेनली त उसको आहारा बढाउनु पर्यो।
संरक्षित क्षेत्रभन्दा बाहिर छ नि नजानी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेमा जोड दिने हो।
छुट्टै किसिमको बाटो बनाएर बाघहरू हिँड्ने ठाउँको हामीले सुरक्षित ठाउँ बनाउन सक्यौँ भने पनि त्यसरी हुन्छ।
बाघहरूलाई पनि क्षति पुग्नु भएन र मानवलाई पनि क्षति नपुग्ने किसिमले चाहिँ तारबारको व्यवस्थापन गर्यो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ।
वासस्थानको उचित व्यवस्था सरकारले मिलाउनुपर्छ।
बाघ संरक्षण सम्बन्धी कार्यक्रम विद्यालय स्तरदेखि नै चलाउन आवश्यक छ।
आरक्षण र त्यो क्षेत्र वरपर बसोबास गर्ने मानव बस्तीका व्यक्तित्वहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरेर
सिकारी पस्नु लाग्नु भएन, ड्युटी राम्रो गर्नुपर्ने हुन्छ।
निकुञ्ज वरिपरिको जनसमुदायको पनि सुरक्षित आवासको सुनिश्चितता गर्दै हामीले सहकार्यमा काम गर्नुपर्छ।
आहाराको व्यवस्थापन संरक्षण गर्नु पर्यो।
बाघ बस्ने एरियामा पानीहरू सफा हुन पर्यो। त्यस्तै गरी मृग, हरिण, जरायोहरूलाई चाहिँ घाँसको व्यवस्थापन हुनु पर्यो। त्यहाँ बाघहरू बस्नलाई अलि झाडी भएपछि बाघलाई आक्रमण गरेर त्यो शिकार गर्न पनि सजिलो हुन्छ।
आहारा र वासस्थानको व्यवस्था गर्नुपर्छ।
वासस्थानको नै व्यवस्था गर्नुपर्छ।
बाघसँग सम्बन्धित यसको वासस्थानको सुधारका कार्यक्रमहरूलाई अझै घनीभूत ढङ्गले अगाडि बढाउनु पर्यो।
सरकारले भारतको राजदूतमा शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले भारतका लागि राजदूतमा शङ्कर शर्मालाई निरन्तरता दिने निर्णय गरेको हो। शर्मालाई यसअघिको पुष्पकमल दाहाल नेतृत्वको सरकारले फिर्ता बोलाउने निर्णय गरेको थियो। शर्मा काङ्ग्रेसको कोटाबाट राजदूत सिफारिस हुनुभएको हो। सरकारले अन्य 10 मुलुकमा समेत राजदूत सिफारिसको निर्णय गरेको छ। चीन लगायत 6 मुलुकबाट राजदूत फिर्ता बोलाउने निर्णय पनि सरकारले गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। प्रमाणपत्र तहको नर्सिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर शिक्षण संस्था भने घट्दो क्रममा छन्। चिकित्सा शिक्षा ऐनले तोकेको मापदण्ड पूरा नगरेको भन्दै सीटीईभीटीले 55वटा नर्सिङ कलेजमा 3 वर्षदेखि भर्ना रोकेको छ, जसले गर्दा विद्यार्थी नर्सिङ शिक्षा पढ्नबाट वञ्चित भएका छन्। रोजगारी सुनिश्चितता र मापदण्ड पूरा नभएसम्म स्वीकृति दिन नहुने चिकित्सा शिक्षा आयोगको भनाइ छ। नर्सिङ कलेज सम्बन्धनको विषय संसदको शिक्षा समितिसम्म पुगेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका अनुसार प्रमाणपत्र तहको नर्सिङ पढाउने शिक्षण संस्था 54वटा सञ्चालनमा छन्। 6 वर्ष अघिसम्म 109वटा शिक्षण संस्थामा 4360 विद्यार्थीले नर्सिङ शिक्षा पढ्ने गरेकोमा हाल 2160 जनाको कोटा छ। तर भर्ना क्षमताभन्दा 6 गुणा बढीले आवेदन दिने गरेका छन्। विद्यार्थीको आकर्षण बढे पनि सरकारले मापदण्ड नपुगेको भन्दै नयाँ सम्मानन नदिएपछि विद्यार्थी पढ्ने अवसरबाट वञ्चित भएका छन्।
109 संस्थाबाट रहेर अहिलेसम्म हामी 54 जति संस्थाहरू चाहिँ आफ्नै 100 शय्याको अस्पतालको व्यवस्था गरेका देखिन्छन्। त्यही 109बाट 54 घटाउँदाखेरि 60 प्लस माइनस संस्थाहरू अहिले पनि सञ्चालन भइरहेका छैनन्। यी सञ्चालन हुनको लागि चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार अहिले त्यसमा करिब करिब विवाद पनि छैन भन्दा हुन्छ। आफ्नै 100 शय्याको अस्पताल बनाउनु पर्ने प्रावधानले गर्दाखेरि यसमा चाहिँ सञ्चालन हुन नआएका हुन्। सबै मापदण्ड पुग्यो भने हामी दिन सक्ने अवस्थामा छौँ।
पूर्वाधार बनाएको एक दशक बितिसक्दा पनि सरकारले सम्मानन नदिएको भन्दै कलेज सञ्चालकहरूले संसदीय समितिसम्म लबिङ थालेका छन्। बुधबार यसै विषयमा संसदको शिक्षा समितिमा छलफल समेत भएको थियो। प्रमाणपत्र तहको नर्सिङ कार्यक्रम सञ्चालन गर्न 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी व्यवस्था छ। सीटीभीटीका अनुसार नर्सिङ सहित 66वटा स्वास्थ्य शिक्षाका संस्था सम्माननको पर्खाइमा छन्। चिकित्सा शिक्षा आयोग र सीटीभीटी बीचको छलफलपछि मापदण्ड र आवश्यकताका आधारमा तुङ्गोमा पुग्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाइ छ।
सिटिभिटीभित्रका धेरै विषयहरू छन्। हामीले आज विभिन्न ढङ्गले माग गरिरहँदा त्यसलाई सम्बोधन गर्नुपर्छ त भन्छौँ, तर त्यहाँभित्रका समस्याहरूलाई, त्यसका पुनर्संरचनाका कुरालाई आजको सङ्घीयताको सन्दर्भमा सिटिभिटीलाई कसरी पुनर्संरचना गर्नुपर्छ भन्ने बारेमा पनि यो संसदीय समितिले एउटा निष्कर्ष हामीलाई दियो भने त्यसले पनि मन्त्रालयलाई काम गर्नका लागि सहज हुन्छ भन्ने लाग्छ।
नेपाल नर्सिङ काउन्सिलका अनुसार 78,400 भन्दा बढीले नर्सिङको लाइसेन्स लिएका छन्। तीमध्ये करिब 33,500 विदेशीको काउन्सिलको तथ्याङ्क छ। सिटिभिटीका अनुसार 285वटा शिक्षण संस्थामा नर्सिङ, फार्मेसी लगायत 11 विधामा वर्षेनी 5,500को हाराहारीमा प्रमाणपत्र तहको जनशक्ति उत्पादन भइरहेको छ। तिनमा 2,000 भन्दा बढी प्रमाणपत्र तह नर्सिङका जनशक्ति हुने गर्छन्, तर विद्यार्थीले रोजगारी पाउँदैनन्। पाइहाले पनि निकै न्यून तलबमा काम गर्न बाध्य हुन्छन्, जसले गर्दा रोजगारीको अवसर सुनिश्चित हुने गरी मात्र नयाँ सम्बन्धन दिनुपर्ने चिकित्सा शिक्षाका विज्ञहरू बताउँछन्।
बन्द भएर फरक पर्यो भन्ने जुन बुझाइ छ नि, फरक परेको छैन भन्न खोजेको मैले। किनभने बेरोजगारै उत्पादन गर्ने कलेजहरू घट्या हुन्, क्वालिटी नभएका कलेजहरू बन्द भएका हुन्, बेरोजगार उत्पादन हुने क्रम केही घटेको हो।
नयाँ कलेजको आवश्यकता छैन त्यो हिसाबले।
अहिले तत्काल चाहिँ पिसिएल लेभलको नयाँ कलेजको आवश्यकता छैन।
नर्सिङ शिक्षा पढ्न चाहनेहरूलाई सरकारले स्वदेशमै पढ्ने वातावरण मिलाउनु पर्ने देखिन्छ, तर यसका लागि रोजगारीको अवसर सुनिश्चित हुनेतर्फ भने ध्यान दिनै पर्छ। पिसिएल नर्सिङप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर शैक्षिक संस्था भन्ने घट्दो क्रममा छ, जसले गर्दा विद्यार्थीले चाहेर पनि नर्सिङ शिक्षा पढ्नबाट वञ्चित भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
देशभर थप 900 भन्दा बढी स्थानमा प्रहरी चौक स्थापनाको माग आएको छ। अहिले देशभर गरी नेपाल प्रहरीका 2660 प्रहरी इकाइ रहेका छन्। प्रहरी प्रधान कार्यालयमा देशैभरबाट 921 नयाँ प्रहरी चौकी स्थापनाको माग भएको छ। पालिकाको सिफारिस अनुसार जिल्ला सुरक्षा समिति मार्फत प्रहरी प्रधान कार्यालयमा चौकी स्थापनाको माग आएको हो। अहिले प्रहरीको 79,500 जनशक्तिको दरबन्दी अनुसार 2660 प्रहरी चौकी स्थापना भएका हुन्। माग भएका सबै ठाउँमा चौकी स्थापना गर्ने हो भने प्रहरीमा 16,189 जनशक्ति थप गर्नुपर्नेछ। यसैगरी अहिले राखिएका अस्थायी प्रहरी कार्यालयको समेत स्तर उन्नतिको माग भइरहेको छ। स्तर उन्नतिका लागि माग भएको 443 चौकीका लागि 10,812 प्रहरी दरबन्दी थप्नुपर्नेछ। विशेष गरी अपराध बढी भइरहेका र आर्थिक कारोबार बढी हुने जिल्लाबाट प्रहरी चौकीको माग भएको हो।
मौजुदा जनशक्तिको मौजुदा जुन युनिटहरू छन् त्यो युनिटमा उनीहरूको कामको प्रेसर बढ्छ, त्यसको प्रभावकारिता पनि त्यसरी बढ्दाखेरि चाहिँ अलिकति कम हुन्छ कि भन्ने चिन्ता पनि हामीलाई हुन्छ। साथै नयाँ अस्थायी प्रहरी चौकीमा जनताको माग पनि भइराख्दाखेरि त्यहाँ नराखी पनि बस्न सकिन्न। त्यस कारणले त्यहाँ राख्न पर्ने बाध्यात्मक अवस्था र भइरहेका प्रहरी इकाइहरूको म्यानेज गर्नुपर्नेको अवस्थाको बिचमा पनि एक किसिमको तादात्म्यता मिलाउनु पर्ने पनि हुन्छ।
सबैभन्दा धेरै प्रहरी चौकीको माग कोशी प्रदेशमा छ, तर नागरिकले जसरी प्रहरी माग गरिरहेका छन् त्यही अनुसार सरकारले स्रोत साधन उपलब्ध गराउन सकेको छैन। अहिले भइरहेको माग अनुसार प्रहरी इकाइ थप र स्तर उन्नति गर्ने हो भने 27,000 जनशक्ति थप्नुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। सांसदहरूले भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गर्न समेत माग गरेका छन्। यस्तै तराईमा खानेपानीको समस्या समाधान गर्न र वर्षातले भत्काएका राजमार्ग तत्काल मर्मत गरी विपदमा परेका नागरिकको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणको गम्भीर हेलचक्राइका कारण सौरी एयरलाइन्सको विमान दुर्घटना भएको भन्दै महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न माग गर्नुभयो।
अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदे भनी नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन।
बैठकमा सांसदहरूले बाढी र पहिरोका कारण कर्णाली लगायतका राजमार्ग अवरुद्ध भएकाले ती राजमार्ग मर्मत गरी छिटो सञ्चालनमा ल्याउन माग गरे। यस्तै सांसदहरूले वर्षातका बेला समेत तराईमा खानेपानी हाहाकार हुँदै गएको भन्दै सरकारको ध्यानाकर्षण गराए।
बर्खामा बाटोमा ठाउँ ठाउँमा पहिरो गएको छ, हिलोमा गाडी फसेर डोजरले निकाल्नु पर्ने अवस्था छ। नाममै सीमित भएको राजमार्गको स्तर उन्नति हुन नसक्दा यात्रुहरू हिउँदमा धुलो, बर्खामा पहिरोको त्रासमा 12 बाई मस्ट 9 दुर्गा भवानी हाम्रो जीव ज्यानको रक्षा गरे भनिकन अक्षता छडेर हिँड्नुपर्ने बाध्य छ। कर्णालीमा पछिल्लो 9 वर्षमा 1800 दुर्घटना भएको छ भने 900 भन्दा बढी यात्रुहरूले ज्यान गुमाएका छन्। के हामी कर्णालीका मान्छेको जीवनको केही मूल्य छैन? यसप्रति सरकारको किन ध्यान जाँदैन? यसको जवाफ चाहियो हामी कर्णालीका मान्छेलाई।
मधेस प्रदेशको कुरा गर्दाखेरि गर्मीले त्यहाँको जनजीवन अस्तव्यस्त भएको छ सभामुख महोदय। पानीको, खाने पानीको अभाव, बिजुली बत्तीको अभाव।
बैठकमा पोखरामा आज भएको विद्यालयको बस दुर्घटनासहित देशका विभिन्न स्थानमा बेला बेला हुने हवाई र सडक दुर्घटना न्यूनीकरणको दीर्घकालीन उपाय खोज्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराए।
अब त गुड्न पनि डर लाग्छ, उड्न पनि डर लाग्छ। हामी कतै हिँड्न पर्दा धेरै सोच्न पर्ने अवस्था आएको छ। हामी घर पुगौँला नपुगौँला, हाम्रो लास पनि नपुग्ने अवस्था छ।
कुनै पनि सर्वे नगरिकन मेयर, वडा अध्यक्ष र जेसिबीको अपरेटर यी तीनजनाले गाउँ गाउँमा जथाभावी बाटो खनेको कारणले न नाली छ न वालै छ, केही छैन। त्यसकारण राजमार्गमा ठुल्ठुला पहिरोको कारणले दुर्घटना बढिराखेको छ।
एमाले सांसद रघुजी पन्तले राजसभाका सांसद स्वर्णिम वाग्लेले नेपालले भारतको कुरा बुझ्नुपर्छ भन्दै आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै संसदले यसबारे गम्भीर अध्ययन गर्नुपर्ने बताउनुभयो।
नेपालले न चीनको मनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु, छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र माओवादी केन्द्रका पूर्व पूर्णबहादुर घरती मगरले सत्ता पक्षका सांसदले प्रतिपक्षमा हुँदा उठाएका र अघिल्लो सरकारले सुरु गरेका भ्रष्टाचारका विभिन्न फाइल खोल्न चुनौती दिए।
जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ।
सदनमा प्रतिपक्ष बेन्चमा बस्दा चर्को आवाजमा सुशासन एवं भ्रष्टाचार सम्बन्धी राष्ट्रिय मिडियाहरूमा सूचीकृत बमोजिमका फाइलहरू कहिले खुल्छन्?
नेकपा एमालेकी जुली कुमारी महतोले कंग्रेस एमाले बीचको सहमतिले देशमा सुशासन कायम गर्ने मार्गचित्र तय गरेको दावी गर्नुभयो।
दुई दल बीचको सम्झौताले नेपाली जनताको आर्थिक विकासको तीव्रता चाहनाको सम्बोधन गर्ने र सुशासन कायम गर्ने मार्गचित्र तय गरेको छ। स्वाभाविक रूपमा त्यस सम्झौताले आम जनतामा आशा जगाएको छ।
बैठकमा विपद सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमा समेत छलफल भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गण्डकी प्रदेशमा राइट सेयरिङको विषयलाई लिएर सरकार र व्यवसाय बीच विवाद बढ्नुलाई के भन्नुहुन्छ? ए व्यवसायको सिन्डिकेट, बी सरकारी प्रक्रिया पुगेन र सी वार्ताबाट समाधान खोज। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवसायको सिन्डिकेटमा 82%, बी सरकारी प्रक्रिया पुगेनमा मात्र 7% र सी वार्ताबाट समाधान खोजमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
भ्रष्टाचारका फाइल खोल्ने बारे एक अर्कामाथि आरोप प्रत्यारोप गर्दै संसदमा बहस भइरहेको छ, के भन्नुहुन्छ? ए तत्काल छानबिन गर्नुपर्छ, बी सत्ताको राजनीति र सी अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
परराष्ट्र मन्त्री आर्जु राणाले हमास नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। विपिन जोशीका बुवा महानन्द जोशी सहित परिवारका सदस्यलाई आज कार्यकक्षमा भेट गरी मन्त्री राणाले विपिन सुरक्षित रहेको जानकारी आफूले पाएको जानकारी दिनुभएको हो। विपिनका परिवारले मन्त्री राणालाई रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। उहाँले विपिनको रिहाईका लागि इजरायली राजदूत लागि परेको र सरकारले पनि पहलमा कुनै कसर बाँकी नराख्ने जानकारी दिनुभएको छ। मन्त्री राणाले आवश्यक सहयोग र पहलका लागि कतार सरकारसँग आग्रह गर्ने पनि जानकारी दिनुभयो। इजरायलमा गत अक्टोबरमा हमास समूहद्वारा भएको आक्रमणपछि उनीहरूकै नियन्त्रणमा रहेका विपिन जोशी हालसम्म सम्पर्क। सरकारका तर्फबाट एकजना पनि मन्त्री सहभागी नभएर बैठक स्थगित भएपछि सुदूरपश्चिम प्रदेशसभामा विपक्षी सांसदहरूले दिउँसै टर्च बालेर सरकारको खोजी गरेका छन्। आजको बैठकमा सरकारका तर्फबाट एकजना मन्त्री पनि सहभागी नभएपछि सभामुख भीमबहादुर भण्डारीले बैठक स्थगित गर्नुभयो। लगतै प्रदेशसभा बाहिर आएर सांसदहरूले टर्च बालेर सरकारको खोजी गरे। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षका सांसदले मोबाइलको टर्च बालेर सरकार खोज्दै चर्को आलोचना गरे।
जनताका समस्याका बारेमा चुई गरेर चाहिँ यो सरकार बोल्दैन। सरकार खोज्ने क्रममा यो सरकार खै जनतालाई राहत दिने सरकार हो कि यो सत्तामा टाँसिएर बस्ने सरकार हो? यस्तो सरकारलाई एक मिनट पनि नैतिक हीनताको पराकाष्ठा नआएको हुनाले यसले तुरन्त राजीनामा दे भनेर चाहिँ हामी मतलब अब यहाँ संसदबाट बोल्न बाध्य भएका छौँ।
दैवी प्रकोपको बेला, सडकहरू अस्तव्यस्त भएको बेला, मान्छेहरू मरेको बेला, सुदूरपश्चिममा बाढी पहिरोले यसरी कटान भइरहेको बेला, गाउँ ठाउँबाट आउन जानै समस्या भएको बेला सरकारले आफैमाथि भरोसा नगरेर जो संसदको समेत व्यवस्था गर्यो, मलाई लाग्छ यो सरकारलाई नैतिक रूपले तुरुन्तै राजीनामा दिनुपर्छ।
यसअघिको बैठकमा सरकारको निर्देशन विपरीत प्रदेशसभामा बैठकमा सहभागी भएको भन्दै मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका थापालाई बर्खास्त गर्नुभएको छ। गत असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। बजेट समेत पारित नभएपछि सुदूरपश्चिममा साउन 1 गतेदेखि बजेट शून्यताको अवस्था सिर्जना भएको छ। विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि विदेशिनबाट रोक्न स्वदेशमै समय सापेक्ष सिप र रोजगारमूलक नयाँ विषय अध्ययन अध्यापन गराउनु पर्नेमा शिक्षाविदहरूले जोड दिएका छन्। कान्तिपुर टेलिभिजनको शैक्षिक बहस कार्यक्रममा उनीहरूले विश्वविद्यालयहरूले देश र बजारको आवश्यकता र विद्यार्थीको रुचि अनुसार पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकता औँल्याए। विश्वविद्यालय पछि फरक फरक पाठ्यक्रम, शैक्षिक क्यालेन्डर कार्यान्वयनका कमजोरी र राजनीतिक हस्तक्षेपले उच्च शिक्षामा समस्या आएको उनीहरूको भनाइ छ। आवश्यकता र औचित्य बिना नै उच्च शिक्षा प्रदायक शिक्षण संस्था विस्तार हुँदा विद्यार्थी अभाव देखिएको भन्दै उनीहरूले स्पष्ट उच्च शिक्षा नीतिको खाँचो रहेको समेत बताए।
अन्तर्राष्ट्रिय रूपमा एउटा शैक्षिक संस्थामा जे जे हुनुपर्छ त्यो हामीसँग पनि छ। हालाकि कहिलेकाहीँ त्यो सबैलाई त्यसै अनुसार सदुपयोग गर्न सकिएको कि सकेनौँ भन्ने कुरा एउटा होला। र अहिले जसरी चाहिँ नि शिक्षालाई स्किलसँग जोड्ने, स्किललाई इम्प्लोइमेन्टसँग जोड्ने र इम्प्लोइमेन्ट पनि युनिभर्सिटी सिस्टमभित्र अथवा एजुकेसन सिस्टमभित्रबाट पनि क्रिएट गर्नुपर्छ, इनोभेसन हुनुपर्छ, स्टार्टअप हुनुपर्छ। नयाँ नयाँ व्यवसायको प्रस्ताव लिएर आऊ भन्दाखेरि 30वटा कम्पनीहरू, अब विद्यार्थीले ग्रान्ट पाएको होइन, कम्पनीहरू, तिमीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेर आऊ, हामी तिमीहरूलाई तिमीहरूको कम्पनीमा लगानी गर्छौँ भनेर 1.5 करोड रुपियाँ हामीले यसपालि लगानी गऱ्यौँ।
विद्यार्थीहरूलाई त्यसरी मोटिभेट गर्छ क्या ह्यान्डसन गरेर। तर यहाँ त्यस्तो कल्चर चाहिँ छैन। तपाईँ जतिसुकै एक्सपान्सन भए पनि ट्रेडिसनल पेडागोजी छ। तपाईँले हेर्न जानुहोस्, पढाउने विधिहरू चाहिँ नि एउटै किसिमको नोट्स बनाउने दिने, जुन उनीहरूलाई इन्जोय गरेर। अब स्कुलमा त अलिअलि किसिमको मैले यसो हेर्दाखेरि चेन्ज देखेको छु। कलेजमा पनि त्यस्तो किसिमको जस्तै +2 लेभलसम्म तपाईँले 9-16 इयर्सकै हुन्छ, उनीहरूलाई पनि आफैले फिल गरेर आफ्नो इन्ट्रेस्ट अनुसार बच्चाहरूलाई चाहिँ उसको इन्ट्रेस्ट के छ त्यो अनुसार गर्नुभयो भनेदेखि जुन अहिले एक्सपान्सन भइरहेछ, मेरो विचारमा त्यो विद्यार्थीहरू चाहिँ नि बाहिर जान चाहँदैनन्।
त्यो 10 वर्ष 15 वर्ष 20 वर्षको पाठ्यक्रम युनिभर्सिटीहरूमा जो लागू भइरहेको छ त्यो ठिक हो कि होइन? त्यो विद्यार्थीले त्यो पढिसकेपछि उसले के काम गर्छ त? अब 10 वर्ष पहिले पनि म टिचर प्रोफेसर थिएँ, म त्यही पढाउँथेँ, अहिले पनि म त्यही पढाइरहेको छु। त विद्यार्थीको र देशको र संसारको डिमान्ड चाहिँ नि ड्रास्टिक चेन्ज भइसकेको छ। पहिलो कुरा त्यो प्रब्लम हो। दोस्रो प्रब्लम चाहिँ मैले के भने, अब त्यो भित्र पनि के के छ, एउटा करिकुलम ट्रेडिसनल छ, फ्याकल्टी पनि अपडेटेड छैन।
शैक्षिक बहस कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र अन्य सामाजिक प्लेटफर्महरूमा पनि हेर्न सकिनेछ।
यस वर्षको युगकवि सिद्धिचरण पुरस्कार उषा ठाकुरलाई प्रदान गरिएको छ। युगकवि सिद्धिचरण श्रेष्ठको 113औं जन्म जयन्तीका अवसरमा युगकवि सिद्धिचरण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्राध्यापक ठाकुरलाई 1 लाख राशिको पुरस्कारबाट सम्मानित गरिएको हो। यस्तै 40,000 राशिको युगकवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका ओखलढुङ्गा संवाददाता नवराज कार्कीलाई प्रदान गरियो। समारोहमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानद्वारा प्रकाशित युगकवि सिद्धिचरणका गद्य कविता र विज्ञका दृष्टिका युगकवि नामक दुईवटा कृति विमोचन गर्नुभयो। त्यस अवसरमा उहाँले युगकविका रचनाबाट आफू ज्यादै प्रभावित भएको बताउनुभयो। युगकविका रचनाको प्रेरणाले युवाहरू क्रान्तिमा होमिएको उदाहरण पनि उहाँले दिनुभयो। पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको हत्या उहाँकै घरमा काम गर्ने राम उज्जैन रायले गरेको खुलेको छ। यही साउन 7 गते मध्यरातमा सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित घरमा रामचन्द्र रायको हत्या भएको थियो। रामचन्द्रका छिमेकी वीरेन्द्र रायको आर्थिक प्रलोभनमा परेर राम उज्जैनले हत्या गरेको खुलेको हो। हत्याका आरोपी दुवैजना अहिले प्रहरी नियन्त्रणमा छन्। कविलासी नगरपालिका 3 घर भएका राम उज्जैन लामो समयदेखि रामचन्द्रको घरमा काम गरी बस्दै आएका थिए। छिमेकी वीरेन्द्रले रामचन्द्रको फार्म हाउस आफ्नो जग्गामा रहेको भन्दै घरमा काम गर्ने राम उज्जैनलाई 2 लाख रुपैयाँ र व्यवसाय गर्न फार्म खोलिदिने प्रलोभनमा पारेर हत्या गर्न लगाएको अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। गोर्खाको धारचे गाउँपालिका 5 रेसीमा हिजो पहिरोले घर पुरिँदा बेपत्ता भएका 5 मध्ये 4 जनाको शव फेला परेको छ। बेपत्ता मध्ये वर्ष 37 का जितबहादुर गुरुङ, उहाँकी श्रीमती 35 वर्षकी कान्छी जितबहादुरका बुवा 60 का सुलाल कान्छा र धारचे 5 सिंगलाका 33 वर्षीय रमेश गुरुङको शव फेला परेको गोर्खाका प्रहरी नायब परीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। घटनास्थलभन्दा निकै टाढा गण्डकी गाउँपालिका 8 स्थित त्रिशुलीको बर्खेघाटमा आज दिउँसो जितबहादुरकी श्रीमती कान्छी गुरुङको शव फेला परेको हो। अरू 3 जनाको शव भने आज पहिरो पन्छाएर खोजी गर्ने क्रममा फेला परेको प्रहरीले जनाएको छ। जितबहादुरको कृषि फार्ममा ट्र्याक्टर चालक रमेश परियारको पनि खोजी जारी छ। सोही पहिरोमा घाइते भएका दिलीप गुरुङ र खमबहादुर गुरुङको काठमाडौँमा उपचार भइरहेको छ। बेसी सहर चामे सडकखण्ड अन्तर्गत मनाङको तिमाङ छहरामा फलामे पुल राखेपछि सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ। चामे गाउँपालिका 1 तिमाङ छहरामा गत असार 17 र 18 गते आएको बाढीले पुल बगाएपछि सडक अवरुद्ध भएको थियो। डुम्रे बेसी सहर चामे सडक आयोजनाले 5 दिनको प्रयासपछि फलामे पुल राख्न सफल भएको सब इन्जिनियर सुमन अधिकारीले बताउनुभयो। फलामे पुल राखेसँगै आज दिउँसोबाट सवारी साधन आवत जावत सुरु भएको छ। सडक अवरुद्ध हुँदा बेसी सहरदेखि नासो गाउँपालिका 9 दानक्युसँग मात्रै सवारी साधन सञ्चालन भइरहेका थिए। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिमा असन्तुष्टि जनाउनेहरूप्रति लक्षित गर्दै सबैलाई खुसी पार्ने काम आफ्नो नरहेको बताउनु भएको छ। शुक्रबार सार्वजनिक मौद्रिक नीतिले आफ्ना माग सम्बोधन नगरेको भन्दै गुनासो गर्नेहरूलाई जवाफ दिँदै गभर्नर अधिकारीले अर्थतन्त्रका लागि जे व्यवस्था गर्नुपर्ने हो राष्ट्र ब्याङ्कले ल्याउने नीतिले त्यही व्यवस्था मात्र गर्ने बताउनु भएको हो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै अधिकारीले ब्याङ्कले यो वर्ष महँगी दर मापनका लागि लिने आधारहरू परिवर्तन हुने जानकारी पनि दिनुभयो। राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने मुद्रास्फीति दर र वास्तविक मुद्रास्फीति किन फरक हुन्छ भन्ने प्रश्नमा गभर्नर अधिकारीले यस्तो जवाफ दिनुभएको हो।
हाम्रो उद्देश्य प्रत्येक व्यक्तिलाई, प्रत्येक क्षेत्रलाई खुसी पार्ने होइन। कतिपयले त भन्छन् कि मान्छे धेरै खुसी भयो भने हामीले गलत गरिरहेछौँ भनेर सोचे हुन्छ केन्द्रीय ब्याङ्कले भन्छन्, होइन? त्यो न्यारेसन पनि छ सँगसँगै। हामीले के कुरो चाहिँ एनालाइसिस गर्नुपर्छ भने हामीले ल्याएको नीतिहरू सही डाइरेक्सनमा छन् कि छैनन्, अर्थतन्त्रको अहिलेको आवश्यकतालाई एड्रेस गर्न आइरहेछन् कि छैनन्, ती कुरा महत्त्वपूर्ण हुन्। हामीले देशव्यापी रूपमा कैयौँ शिक्षक साथीहरूलाई होइन यसको लागि ठुलो खर्च गरेर यो कलेक्सन गरिरहेका हुन्छौँ। अब देशव्यापी रूपमा मार्केट सेन्टरहरूका पसलहरूबाट यो तथ्याङ्कहरू आइरहेको हुन्छ। हामीले आफैले बनाएर फिट गर्ने विषय पनि होइन। त्यसले गर्दा र सँगसँगै एभरेजको कारणले पनि केही न केही फरक परेको हो। यहाँको कन्सर्नलाई ठ्याक्कै एड्रेस गर्ने गरी यो वर्ष हामीले आधार वर्ष चेन्ज गर्दैछौँ। अब नयाँ किसिमले आउँछ यो र नयाँ किसिमले आइराख्दाखेरि वस्तुहरू, मार्केट सेन्टरहरू पनि सबै चेन्ज भएर आउँछन्, वेटहरू पनि चेन्ज भएर आउँछ। आशा गरौँ यहाँको जुन जुन तथ्याङ्कले यहाँको रिफ्लेक्ट गरेको छैन त्यो आगामी दिनमा रिफ्लेक्ट गर्नेछ।
के मौद्रिक नीति तयार गर्दा सरकारले कुनै दबाब दिएको थियो? मौद्रिक नीति किन राजनीतिक दस्तावेज जस्तो बन्दै गइरहेको छ? यी र यस्तै प्रश्नसहित अधिकारीसँग गरिएको अन्तर्वार्तामा उहाँले मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र अन्य डिजिटल प्लेटफर्महरूमा पनि कार्यक्रम हेर्न सकिनेछ। हुलास स्टिल उद्योगले आफ्नो दोस्रो प्लान्टको रूपमा नेपालकै ठूलो गेल्भनाइजिङ प्लान्ट स्थापना गरी उत्पादन सुरु गरेको छ। गोल्छा अर्गनाइजेसनले पर्साको बेलवामा दोस्रो प्लान्ट स्थापना गरी आजदेखि उत्पादन सुरु गरेको हो। हिपको ब्रान्डको नामले स्थापना भएको हुलास स्टिलको दोस्रो प्लान्टबाट मुलुकमा आवश्यक पर्ने विद्युत पोल, ट्रान्समिसन लाइनको पोल, फ्लड लाइट टावर जस्ता स्टिलका गेल्भनाइज पाइप उत्पादन गरिनेछ।
लगभग 1 अर्बको लगानीमा चाहिँ नि हामीले यो उद्योग लगाएको छौँ। यसमा चाहिँ नि हामीले ट्रान्समिसन लाइनको टावर, पोल लगायतको मोनोपोलहरू यताबाट उत्पादन गर्छौँ। यो नेपालको सबैभन्दा ठुलो ग्याल्भनाइजिङ प्लान्ट पनि हो। यो लगभग 13 मिटरको ग्याल्भनाइजिङ प्लान्ट छ। यता चाहिँ नि हामीले ब्रिजको पार्ट, ट्रान्समिसन लाइनको टावरहरू, मोनोपोल लगायतको सबै सामान यता उत्पादन गर्न सक्छौँ।
हुलास स्टिलले स्थापनाको 43 वर्ष पूरा गरेको अवसरमा 1 अर्ब लगानीमा उक्त प्लान्ट स्थापना गरेको हो। सो प्लान्टले वार्षिक 10 अर्ब रुपियाँ बराबरको सामग्री उत्पादन गर्ने लक्ष्य छ। झन्डै 700 जना स्थानीयलाई प्रत्यक्ष रोजगारीमा जोड्ने उद्योगले जनाएको छ। गोल्छा अर्गनाइजेसनले 3 वर्षअघि बेलवामै स्टिलबाट निर्मित ठूला ठूला सेट बनाउने प्री इन्जिनियरिङ बिल्डिङ PEB निर्माण गरी उत्पादन थालिसकेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा हिजो भएको राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति निकोलस मडुरो र उहाँका प्रमुख प्रतिपक्षी एडमन्डो गोन्जालेज दुवैले आफू विजयी भएको दावी गरेका छन्। राष्ट्रिय निर्वाचन परिषदले मध्यरातमा 51% मतका साथ मडुरो तेस्रो कार्यकालका लागि निर्वाचित भएको घोषणा गरेको थियो। यद्यपि एक्जिट पोलहरूले भने विपक्षी दल विजयी हुने प्रक्षेपण गरेका थिए। मडुरोका विश्वासपात्र राष्ट्रिय निर्वाचन परिषदका प्रमुख एल्भिस ओमोरोसोले 80% मतगणना गरिसक्दा मडुरोले उनका प्रमुख प्रतिद्वन्दी एडमुन्डो गोन्जालेजको 44% मतको तुलनामा 51% मत प्राप्त गरेको र मडुरो विजयी हुनुभएको घोषणा गर्नुभएको थियो। प्रतिपक्षी गठबन्धन दलहरूले भने निर्वाचन परिषदको घोषणालाई धोखाधडी भन्दै अस्वीकार गरेका छन्। उनीहरूले आफ्ना उम्मेद्वार गोन्जालेजले 70% मत प्राप्त गरेको र उनी नै वास्तविक रूपमा निर्वाचित राष्ट्रपति भएको दावी गरेका छन्। उता राष्ट्रपतिको निवासमा समर्थकलाई सम्बोधन गर्दै मडुरोले आफ्नो पुनर्निर्वाचित शान्ति र स्थायित्वको विजय भएको र भेनेजुएलाको निर्वाचन प्रणाली पारदर्शी भएको दावी गर्नुभएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले घोषित परिणामले भेनेजुएलियन जनताको चाहना वा मत प्रतिबिम्बित नगरेको भन्दै गम्भीर चासो व्यक्त गर्नुभएको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सर्बियाका नोभाक जोकोभिच स्पेनका रफाएल नाडाललाई सोझो सेटमा पराजित गर्दै पेरिस ओलम्पिकको तेस्रो चरण प्रवेश गरेका छन्। पेरिसमा आज भएको खेलमा विश्व नम्बर 1 जोकोभिचले पहिलो सेट सहजै 6-1 ले जितेका थिए। दोस्रो सेटमा 24 पटकका ग्रान्ड स्ल्याम च्याम्पियन जोकोभिचले 4-0 अङ्कको अग्रता बनाए, तर 14 पटक फ्रेन्च ओपन जितेका नाडालले पुनरागमन गर्दै 4-4 अङ्कको बराबरी गरेपछि समर्थक उत्साहित बनेका थिए। तर चोटबाट फर्किएका नाडाललाई जोकोभिचले अघि बढ्न दिएनन्। उनले 6-4 सेट आफ्नो पक्षमा पार्दै अघिल्लो चरणमा स्थान सुरक्षित गरे। नाडालको भन्ने एकलतर्फ स्वर्ण जित्ने सपना समाप्त भएको छ। अब सबैको ध्यान नाडाल र कार्लोस अल्काराजमा रहनेछ। त्रिभुवन आर्मी क्लबले एन्फा अन्डर 18 युथ लिगमा आफ्नो जितविहीन यात्रामा पूर्णविराम लगाएको छ। आर्मीले 3 स्टार क्लबलाई 3-1 गोलले पराजित गरेको हो।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले 1-0 गोलले पछि परेको स्थितिबाट पुनरागमन गरेको थियो। तेस्रो मिनेटमै रोमन श्रेष्ठको गोल मार्फत थ्री स्टारले अग्रता बनायो, तर पहिलो हाफको इन्जुरी समयमा आर्मीका दक्ष लामाले गोल गर्दै खेल 1-1 बराबरीमा पुर्याए। त्यसको केही मिनेटमै दक्षले पुनः गोल गरेपछि आर्मी पहिलो हाफमा नै 2-0 ले अघि रह्यो। 72औं मिनेटमा अनुभव रेग्मीले गोल गरेका हुन्। आर्मीले लिगको पाँचौं चरणमा आएर पहिलो जित हात पार्यो। 5 खेलबाट आर्मीको 4 अङ्क छ। समान खेलबाट थ्री स्टारले 4 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लबले खुमलटारलाई 3-1 गोलले नै हरायो। यो जितपछि मनाङ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 7औं मिनेटमा शङ्कर नेपालीको गोल मार्फत अग्रता लिए पनि खुमलटारले जोगाउन सकेन। 13औं मिनेटमा सागर नेपालीले गोल गर्दै मनाङलाई खेलमा फर्काए। 73औं मिनेटमा निशान राज लावत र 76औं मिनेटमा विशाल चन्दले गोल गरे। मनाङको 5 खेलबाट 12 अङ्क भएको छ। खुमलटारको 5 खेलबाट 3 अङ्क छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।